Hello, good morning. Hello and namaste, lasso फ्याफुल्ला, it's me Gaba. Welcome back to my new vlog. Good morning. अनि म चाहिँ ओछ्यानबाटै आज भ्लग सुरु गरिदिएको गाइजहरू। अहिले चाहिँ बिहानको 4 बजिरहेछ है। 4 बजे उठेर टक्क अब हामी जानुपर्ने हुन्छ। कहाँ भने अब जानको लागि चाहिँ हामी हिजो रेडी भएर सुतेको। म चाहिँ मोजा सोजा लाएर अब यो मात्रै चेन्ज गर्ने हो। जुत्ता यहाँ छ।
पानी सुत्नु पर्दैन थियो भन्ने।
यो त सम्धि छ हाम्रो। अब टक्क रेडी हुनुपर्छ। रेडी त भइसक्यो। यता छ झोला छ, यता ब्यागहरू ऊ त्यहाँ छ। उठ्ने, ब्रस गर्नुपर्ने हुन्छ हामी चाहिँ। मेरो झोला यता छ। यो अब यस्तै हो, के गर्नु। अनि यता छ सम्धीको, यता छ टक्क है। अब ब्रस गर्नुपर्ने हुन्छ। निद्रा पुगेको छैन गाइजहरू। हिजो राति 12 बजे सुतेको। अहिले 4 बजे उठेको। 10 बजीसम्म सुत्ने मान्छेलाई के गर्ने, निद्रा पुग्ने। भोलिमै अब त चिसो छैन। अच्छा। ल गाइज, अब रेडी गर्नुपर्छ। म चाहिँ यो लाउँछु। यो माथि यो लाउनु पर्ने हुन्छ, किनभने लास्टै चिसो छ नि त।
के? ल, गुड मर्निङ भन्नु।
Good morning, good morning, good morning.
कहाँ जान लाग्यो?
हामी चाहिँ
ए, दाइ चाहिँ काठमाडौँ जाने, हामी चाहिँ दिक्तेल जाने। तिनजना जानु।
हामी चाहिँ दिक्तेल बजार जान लागेको है। अब यहाँ हामीले काम गर्थ्यौँ नि त, काम साम अब
खाली
छोडिदिएँ है। अब के गर्नु त, काम छोडेर हामी चाहिँ दिक्तेल बजार घुम्न जाँदैछौँ गाइजहरू। अनि दिक्तेलबाट आज गएर
भोलि
उता दिउँसो घुमेर अनि सायद भोलि हुन्छ, भोलि हुन्छ भाइ,
भोलि कि आज बेलुका।
अब आज बेलुका नाइट हुन्छ कि भोलि हुन्छ, हामी चाहिँ काठमाडौँ उडान हुनेछु गाइजहरू है। त्यही हो, अब हेरिदिनु अनि लाइक कमेन्ट सेयर ठोकिदिनु होला थापा लाएर। ए
तिम्रो यो मिनी भ्लग हो?
होइन।
किन? किन
सो गाइज चाहिँ म चाहिँ रेडी भइसकेँ। यो चाहिँ अहिले फुकाल्नु पर्ने हुन्छ किनभने चिसो छ नि त, भित्र यस्तो छ। हाम्रो सम्धि त्यही हो, तपाईँले लाउने सर्ट नलाउने?
सर्ट लाउँछु, सर्ट लाउने, ज्याकेट लाउने, यो पनि खोलेर राख्ने।
ज्याकेट त म पनि लाउँछु। अब एकछिनमा भेट्छौँ। ए एकछिनमा भेटौँ होला है, अहिले एकछिन भेटौँ।
चिसो हुन्छ।
ल हामी निस्किसक्यौँ झोला। सो गाइजहरू हामी चाहिँ यहाँनिर आइपुग्यो। अनि अहिले चाहिँ 6:30 बजिरहेछ। अनि 6:30 बज्दाखेरि चाहिँ यत्तिको उज्यालो हुँदो रहेछ, किनभने 6:30 बजे अहिलेसम्म उठेकै छैन नि त। सो त्यही भएर हामी चाहिँ आएको त्यहाँबाट हो, त्यहीबाट मैले योभन्दा अगाडिको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो आज चाहिँ त्यो चाहिँ के भने हाइड्रो पावर हो। हामीले चाहिँ त्यहाँ जब गर्थ्यौँ नि त। सो त्यहाँ जब गरेको एक वर्ष नि बढी भइसक्यो मैले चाहिँ। अनि म र अर्को सम्धि छ, अनि अझै अर्को दाइ छ। अर्को दाइ चाहिँ काठमाडौँ जाने हो, अनि हामी चाहिँ दिक्तेल जाने हो। किनभने यहाँबाट गइसकेपछि फेरि फेरि फर्केर त आइँदैन नि त। अब जाने बेलामा दिक्तेल घुमेर जाऊँ भनेर। सो त्यही हो, दिक्तेल चाहिँ घुमौँ भन्ने चाहिँ हाम्रो प्लान थियो, त्यो चाहिँ आज सक्सेस हुनेवालामा छ गाइज। सो त्यही हो, अब त्यही हो, जब गरियो है, जब छोडेर। अनि मेरो यता ब्याग छ, यस्तो छ ब्याग चाहिँ, के गर्नु अब यता ब्याग स्याग किन्ने ठाउँ छैन, पसल पनि छैन, त्यही अब यत्तिकै यसरी बोक्नुपर्ने हुन्छ। अनि पछाडि पनि ब्याग छ। त्यही हो, अब खोटाङ आज चाहिँ होइन, भोलि चाहिँ छोडिन्छ। अहिले चाहिँ हामी दिक्तेल बजार जान्छौँ आज। अनि दिक्तेल बजारबाट अनि आज घुमेर आज एक दिन दिक्तेल बजार घुम्छौँ, लगभग त्यस्तै दिनभरि घुम्छौँ। अनि भोलि चाहिँ काठमाडौँको उडान हुन्छ हाम्रो।
भाइ पनि दिक्तेलको हो? दिक्तेल कि गुरुङ भनेको? ए ल भाइ, ल ल।
ओहो ल, हाम्रो यहाँ काउन्टरको दाजुले चाहिँ बिदाई, राम्रै बिदाई गर्नुभयो।
खाँदै भएन क्या यार तिम्रो यार, खाँदै भएन क्या।
भइगयो नि।
ल के हो यो चाहिँ?
ल प्रगति गर भाइ, अब यतिको उमेरमा अब गर्नै पर्छ प्रगति चाहिँ, किनभने सानै उमेर छ होइन, 20-22 वर्षको छ भर्खर।
कता टाढै हो?
होइन, यहाँ आइटममा काम गर्ने केटाहरू अब जाने अरे क्या।
छोडेर नि
एकैचोटि? ए
आइटममा काम। अनि तिमीहरूले त अब गर्नै पर्छ क्या, यतिको बेलैमा गर्ने नि। अब गाह्रो छ, यहाँ बसेर पनि कामै त छैन तिमीहरूको।
खाना लाउन रमाइलो गर्न पुगेको थियो,
तपाईँलाई पिर त लागेको छैन हामी जाँदा?
अनि पिर त अब यस्तो हुनु लाग्यो भने छोडेको
व्यापार कम भयो भनेर।
होइन, क्यारम खेल्ने मान्छे हुँदैन नि त।
होइन, यस्तो त्यो त मलाई टेन्सन भएन, त्यो व्यापार सम्बन्धी मलाई टेन्सनै भएन।
क्यारम खेल्ने मान्छे हुँदैन नि त।
क्यारममा खेल्नु चाहिँ अब आउँछ घरिघरि मात्रै हो, जस्तो भर्खर 800 रुपियाँ मार लगिदिएको।
ए थकथकी लागेछ।
म हिजो आउँथेँ, हिजो मेरो ड्युटी थियो।
म तिमीहरू आएको भए खेल्दिनँ नि, म भ्याउँदै भ्याउँदैन।
ल हाम्रो साउजीले चाहिँ यहाँ बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ।
बिदाई कार्यक्रमको लागि
रेड बुल एक एकवटा अनि चिया बिस्कुट खुवाउनु भयो।
चेस।
चेस पनि हाल्नु नि।
त्यसको लागि एकदम धन्यवाद।
धन्यवाद।
हस् हुन्छ, राम्रोसँग जाऊ, प्रगति गर।
फोन गर्दै गरौँला, यसो कहिलेकाहीँ भिडियो कल गरौँला।
ल
गर न।
हाम्रो त्यहाँ बिदाई कार्यक्रम भइरहन्छ त।
ल, तपाईँलाई पनि धन्यवाद। ह्यान्डसेक गरौँ न।
ल।
यसमा यता यहीँ यतै समाउनु न।
फोटो नि खिचौँ न होला हौ साथी, फोटो नि खिचौँ होला यता एउटै तस्बिरमा आउँछ।
गाडी बिग्रियो गाइस, गाडी बिग्रियो। गाडी के भयो अब, अघि भर्खर चढेको यहाँ आइपुगेर अब गयो। प्लान चौपट होला जस्तो छ गाइस। यहाँ बनाउँदैछ सम्धीले, हाम्रो सम्धीले त्यहाँ सहयोग गर्दैछ। अब के भयो के भयो अब। ल गाइस, हामी चाहिँ अहिले हुर्लुङ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हुर्लुङ हो। हामी यहाँबाट आएको। दिक्तेल जाने बाटो चाहिँ यो हो, यता काठमाडौँ जानुपर्ने।
ऊ त्यो देखाउनु
ऊ यहाँ बोर्डमै छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यता जाने होइन सम्धि, टक्क लाएर। यो ठाउँको नाम चाहिँ हुर्लुङ हो। अब यहाँ यस्तो जिउ तन्काउने, यताबाट भ्यू हेर्ने,
यो खुल्यो भने कस्तो दामी देख्छ है।
यस्तो दामी छ। के हो यो? ए टक्क लाएर अब दिक्तेल
एक रुपियाँ भएछ त यार, कहाँबाट
जानु यता हो। अब ऊ परको डाँडा देखिराख्नु भयो होला, त्यहाँबाट जाने हो हामी। भोक लागेको छ नि तपाईँलाई?
त थोरै लाग्नु लाग्नु आहा, उता दिदीले पकाएर राखे।
कति टाइम लाग्छ अब यहाँबाट पुग्न?
त्यस्तै लाग्छ होला हौ, 20 आधी घन्टा 20 मिनट।
तुरुक्क मुतम होला उपरतिर गएर। ल ल गाइस, फाइनली हामी चाहिँ दिक्तेल बजार आइपुग्यो, ल्यान्ड भइसक्यो है। सम्धि र म चाहिँ दिक्तेल बजार ल्यान्ड भइसक्यो। अब भोक लागिरहेछ, पेट पूजा पनि गर्नुपर्छ होइन। अनि यो चाहिँ अब आज हामी यहीँ बस्नुपर्ने हुन्छ। रुम चाहिँ यस्तो रहेछ, अब के गर्नु,
फेरि धनी परिएन होइन।
एडजस्ट गर्नुपर्छ। यहाँबाट भ्यू चाहिँ यस्तो छ है गाइस, दामी छ। अब बजारतिर गएर भेटौँ है। हामी चाहिँ फर्स्ट टाइम दिक्तेल बजार आएको, एकदम घुम्नलाई अलि अलि एक्साइटेड छु होइन। सो अब घुम्छु टक्क लगाएर खाना, पहिला सुरुमा खाना खान्छौँ। दिक्तेल बजारको गेट, दिक्तेल बजारको गेट छ यहाँ चाहिँ। ल गाइजहरू, यहाँ हाम्रो सम्धीको दिदी छ अरे भनेर आएको खाना खानलाई। पुग्दै पुग्दैन त 1 घन्टा भइसक्यो। हेत्तेरिका, खाना खाएर घुमौँ भने पुग्दै पुग्दैन यार। सम्धि हो अगाडि पुगिसक्यो। भ्यू दामी छ है यहाँको चाहिँ। सायद ऊ त्यहाँ चाहिँ घुम्ने ठाउँ छ जस्तो छ। अहिले बुझेर सायद हामी त्यतै जान्छौँ होला, के हो त्यो होइन थाहा चाहिँ छैन, फर्स्ट टाइम आएको नि त। ल बल्ल बल्ल आइपुग्यो गाइस है, खाना खान्छौँ अब। खाना खाएर यो बजार घुम्नुपर्ने हुन्छ। अब हेरौँ, थाहा छैन कहाँ कहाँ घुम्ने हो। ल खाना खाएर भेटौँ है। ल गाइसहरू, हामी चाहिँ फाइनली बाक्सिला के अरे सरी खालि बाक्सिलो भन्ने बानी गयो क्या मेरो। हामी चाहिँ दिक्तेल बजार ठ्याक्कै आइपुगिसक्यौँ। अब दिक्तेल बजार कहाँ घुम्ने कहाँ घुम्ने होइन, हामी चाहिँ अलमल भइरहेको थियौँ। अनि सम्धीको यता दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई यहाँ ल्याउनु भएको छ। दिदी चाहिँ जानु भइसक्यो मासतिर बिस्तारै। यता मासतिर यो के ठाउँ हो अब नाम पनि थाहा छैन, डाँडा रहेछ। अब त्यहाँबाट चाहिँ यो के भन्छ दिक्तेल बजारको भ्यू चाहिँ एकदम बबाल देखिन्छ। यहीँबाट यस्तो देखिरहेछ भनेदेखि त्यहाँबाट त अब किसी ने सोचिना हो कि।
छोरी।
अब एकदम ठाउँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। कस्तो लाग्छ तपाईँलाई? राम्रो छ।
ठिकै छ नि। सर्लक्क बजार सर्लक्क माथितिर।
ठिकै छ, सर्लक्क। यता भ्यू पनि दामी छ। ल त हाम्रो दिदीले बोलाइसक्यो त्यहाँ। र घाम लाग्यो त अझ झन् खतरा देखिन्छ। ल अब माथि पुगेर भेटौँ है हामी।
यता कारखाना रहेछ, मटन बस कारखाना रहेछ।
ओहो यता रहेछ त। हो के रे? होइन मोमो मोमो। ल अब माथि पुगेर भेटौँ है त। यहाँ चाहिँ लेखेको रहेछ स्वच्छ वातावरणयुक्त राष्ट्र
ये क्या बक रहे हो माधव?
निर्माणको अठोट बोक्नु समस्त नेपाली जनताको नेपाली जनको साझा होइन।
साझा।
के हो बोर्डिङमा पढेपछि नेपाली त अड्किहाल्छ क्या।
नेपाली त आउँदैन आउँदैन।
इङ्ग्लिस फेरि म फटारो हो नि गाइस, फेरि
ल त्यसलाई इङ्ग्लिसमा प्रोनाउन्सिएसन गर त।
म गएर खतरा हो नि इङ्ग्लिसमा त फेरि। अनि दुई ल्याउँथ्यो अनि त्यो अनि कस्तो होला त। ल जुत्तै फुस्क्यो, ल म बाँध्छु।
यहाँ त ल।
के भयो त, मलाई पनि ट्याग गरेर हाल्नु पनि छ त होइन।
सब्सक्राइब गरिदिनु। हामी चाहिँ त्यो माथि मन्दिर जाँदा।
भयो होला।
त्यहाँ।
आइफोन कुन हो?
ल गाइस फाइनली हामी चाहिँ ओ यो चुच्चे यो नाम चाहिँ के हो होइन, चुच्चे यस ठाउँ बल्ल बल्ल आइपुगेँ।
रकेट रकेट लन्च हुन लाग्यो।
मैले चाहिँ यो टिकटकमा देखिरहेको हुन्छु नि त यो चाहिँ।
ए मन्दिर पनि रहेछ त्यहाँ, मन्दिरै रहेछ,
अनि यो चाहिँ कहाँ होला भनेर सोचिरहेको थिएँ मैले। फाइनली यहाँ रहेछ गाइस। सो तपाईँहरू देख्न सक्नुहुन्छ यता मन्दिर पनि रहेछ।
मन्दिर पनि।
अनि यहाँ एकदम फुलहरू पनि यार सबै थोकको फुलहरू रहेछ। आमामामा दामी लाग्यो।
फुलसँग मिसिएको गुलाबी फुल हौ म।
अब त्यही मलाई पनि राम्रो लाग्यो यार, खतरा लाग्यो। फुलहरू पनि धेरै थरी रहेछ।
लोकप्रिय लोकप्रिय फुलहरू लालुपाते अनि
हजुर हो,
ऊ दिदी पनि आउँदै हुनुहुन्छ।
यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो गाइड।
गाइड, आजको गाइड
उहाँ चाहिँ हाम्रो गाइड हो, तर अलिक पछाडि हुनुहुन्छ।
होइन, यो खाली बाटो।
यो चाहिँ मैले टिकटकमा देखिरहेको हुन्थेँ।
तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो अरे?
अनि धेरै राम्रो, धेरै राम्रो छ तिमीहरूले नलेखेको।
यता पनि रहेछ यार, यता पनि रहेछ। यस्तो भ्यू देखिन्छ यहाँबाट।
चट्ट घन्टी
खोइ ए त्यो घन्टी कसले बजाउनु त्यहाँ गएर? ए राति चाहिँ त्यहाँ बत्ती बल्ने रहेछ नि।
मलाई तर राति ठिक छ जस्तो ए ठाउँ आउनु।
कति बल्छ कि भरे होइन।
सम्झी मुनु यार सिखाबा,
भरे भरे जाउँला नि त।
मुनु यार सिखाबा ज्याकेट
यहाँ त सब बत्ती राखेको रहेछ। यता चाहिँ यहाँ बाघ रहेछ, ढोकेर जानु पर्दैन।
माथि नजाने यति। यता हो कि यहाँ कस्तो
ऊ यहाँ जाउँ न, ल यहाँ राम्रो रहेछ, यहाँ जाउँ न।
पुरै
यो बोर्डहरू चाहिँ किन खाली राखेको?
खोइ यो कि
लेख्नको लागि होला।
नयाँ नयाँ हो।
भर्खर बनेको जस्तो छ क्या, भर्खरै बनाएर रहेछ क्या यो।
बन्द गर्नु। के के गनाएर धुप जस्तो है।
धुप बास्न आएको नि
हजुर हजुर,
घुम्नु।
दुइटै हो, होइन होला।
हजुर
यहाँबाट फोटो खिच्नै हाल्नु नि अब।
पाठी काट्दैमा के हुन्छ र?
माथि यहाँ माथि त हामी जाने हेर्ने यहीँ मात्रै हो। तर यहाँबाट फोटो राम्रो रहेछ कि
टिभी हेर्ने हो यहाँ चाहिँ। यो यहाँ चाहिँ चारैतिर देख्ने।
यहाँबाट उता
ऊ यहाँ त जानु मिल्छ होला नि, उयो ऊ यहाँ माथि जाऊँ न।
यहाँ त मिल्छ जाऊँ न
ऊ त्यहाँ लेखेको ठाउँ के लेखेको थियो? मजुवा कालिका भगवती लफेङ दिक्तेल। यो चुच्चो त यहाँ पो रहेछ नि, म त
के मान्छे चढेको यहाँनिर
है।
ओहो ल
रोड पनि छैन,
ठाउँमै आइपुगेँ त बल्ल।
छैन होइन।
अब हजुर
हुन्छ ल।
यहाँ यस्तो रहेछ खोइ ल हेर्नु
लगाइ चाहिँ यहाँबाट चाहिँ भ्यू यस्तो खतरा देखिन्छ। यता ल हाम्रो अस्ट्रेलियाको अङ्कल आउनु भएको रहेछ
यो त अनि आफै आफ खिच्दो रहेछ टाउको।
होइन अङ्कल? दामी भ्यू देखिरहेको छ यहाँबाट चाहिँ। यस्तो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
ए एडिट आफै हुँदो रहेछ नि त अनि।
आफै हुन्छ नि, आफै त हुन्छ त।
ल जाउँ अब।
ल अब हामी स्केटिङ हान्न जान्छौँ होइन, कहाँ कहाँ स्केटिङ हान्न जाने अरे।
अब स्केटिङ खेल्न जाने।
त्यस्तो पनि छ यहाँ?
छ ल जाउँ जाउँ
अङ्कल जानुहुन्छ?
होइन, म जान भ्याउँदिनँ।
ए हो ल, अब हामी स्केटिङ खेल्छौँ अनि त्यहाँबाट
घर जान्छु।
रुम जान्छौँ अनि सुत्छौँ, भोलि टाप कस्छौँ।
आजलाई हामी फाइनल यति नै दिक्तेल बजारको
यहाँको घुमघाम चाहिँ सकियो।
यहाँको
यहाँको घुमाइदिनु कि म
हाम्रो दिदी हुनुहुन्छ, तपाईँको नाम चाहिँ मलाई थाहै छैन फेरि।
मेरो नाम गुनगुन श्रेष्ठ।
गुना गुना
ए
गुनगुन श्रेष्ठ।
ल ठिक छ, हामीलाई दिदीले चाहिँ घुमाइदिनु भयो।
टिप्स चाहिन्छ त?
अब त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु है।
होइन, म त टिप्सै चाहिन्छ।
टिप्स अब
सर्लक्क घुमाउने एकचोटि फोन आएर
फेरि जान्छु
टक्क नाइट भ्यू हेरौँ पनि लागिरहेछ। अब फेरि के थाहा, आउन पनि बेर छैन हामी यहाँ है।
आउनु नि सक्छ, आउनु नि बेर छैन, त्यो 12 बजी सुत्ने मान्छे।
या बोलो
ओए सबै बोल्ने रहेछ नि त अनि।
बोल्न त बोल्छ नि,
ए त
उता।
ए बोल्न त बोल्दो रहेछ। जाउँ जाउँ जाउँ, यहाँ बाल्ने मान्छे
सबै ठाउँ
यो म अब मेरो खुट्टा दुखिसक्यो कि मोबाइलबाट गरम भयो।
अर्कै आउनुहुन्छ होला नि त।
त्यो सेन्सर पनि होला हौ, नाइट सेन्सर
ल
सेन्सरको त्यस्तो ट्याक ट्याक हुँदैन नि त,
होइन, कोही ठाउँ हुन नि सक्छ नि।
हुँदैन कि।
के गर्नु पर्यो
मोबाइल सानो झऱ्यो भने मेरो होइन।
यो देखेकोहरू चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ होला? थुप्रै ठाउँ देखिँदो रहेछ देख्नु। मैले त यहाँबाट अलि हिमाल हिउँ परेको ठाउँहरू देखिन्छ कि सोचिरहेको थिएँ, नदेखिँदो रहेछ।
यहाँबाट त हिउँ कस्तो देख्दैन, कस्तो राम्रो छ यहाँ।
यही बजारको बजार देख्ने मात्र
यही बजार देखिने चाहिँ रहेछ,
यो दिदीले हेर मलाई के बनाएको।
राम्रै लाग्यो, ठिकै रहेछ।